सर्वोच्चको 32औं प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्त। काङ्ग्रेस महासमिति सदस्यदेखि न्यायालयको नेतृत्वसम्म। चितवनमा रवि लामिछानेको विरोध। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले प्रकाशमान सिंह राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा उनलाई आइतबार प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। नवनियुक्त प्रधान न्यायाधीश राउतले आज शपथ लिनेछन्। शपथपछि आधै पदभार ग्रहणका लागि सर्वोच्च अदालतले तयारी गरिरहेको छ। अघिल्ला प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ 18 असोजमा अवकाश भएपछि राउत प्रधान न्यायाधीश बनेका हुन्। संवैधानिक परिषदको बैठकले 21 भदौमा राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। राउत असोज 16 गते संसदीय समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएका थिए। श्रेष्ठको आज सर्वोच्चबाट विदाई हुनेछ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले राउतलाई सर्वोच्चमा स्वागत गर्नेछिन्। राउत 2082 साल चैत्र 16 गतेसम्म सर्वोच्चको नेतृत्वमा रहनेछन्। राउत सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीश भएका छन्। राउत 17 साउन 2073 देखि सर्वोच्च अदालतमा न्यायाधीश छन्। न्यायाधीश हुने दिनसम्म पनि राउत सत्तारूढ दल नेपाली काङ्ग्रेसको महासमिति सदस्य थिए। राजनीतिक भागबण्डा हुँदा राउत सर्वोच्चको न्यायाधीशमा परेका थिए। उनको जन्म विक्रम सम्वत 2017 साल चैत्र 18 गते उदयपुरमा भएको थियो। राउतले नेपाल ल क्याम्पस त्रिभुवन विश्वविद्यालय नेपालबाट कानुनमा स्नातक गरेका छन्। सन् 1983 देखि 2016 सम्म उनले नेपालको सर्वोच्च अदालतमा अधिवक्ता र वरिष्ठ अधिवक्ताको रूपमा काम गरेका थिए। एक अधिवक्ता र वरिष्ठ अधिवक्ताको रूपमा उनको विशेषज्ञता विशेष गरी देवानी, फौजदारी, संवैधानिक मुद्दा र रिटहरूमा थियो। न्यायाधीश भएपछि उनले गरेका केही फैसला विवादमा समेत तानिने गरेका छन्। राजनीतिक मुद्दामा उनी बढी बहकिने गरेको आरोप बेला बेला लाग्ने गरेको छ। उनीसँग विभिन्न सार्वजनिक संस्थान र निजी संस्थाहरूमा कानुनी सल्लाहकारको रूपमा काम गरेको अनुभव छ। उनले नेपाल बार एसोसिएसनमा संवैधानिक समितिको संयोजकको रूपमा समेत काम गरेका थिए भने सन् 2006मा उनी सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष बनेका थिए। न्यायपालिकाको विकृति विसङ्गतिबारे अध्ययन गर्न सर्वोच्च अदालत बार एसोसिएसनले गठन गरेको समितिमा रहेर काम उनले गरेका थिए। हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको विकृतिविहीन न्यायालयको अध्ययन समितिको सदस्य, अटोमेसन मार्फत पेशी तोक्ने समितिको संयोजक हुँदै उनले वरिष्ठ अधिवक्ताको उपाधि दिने समितिको नेतृत्व दुई पटक गरेका छन्। करिब एक वर्षसम्म न्यायालयको नेतृत्व गर्ने मौका पाएका राउतका सामु तत्कालका लागि रिक्त न्यायाधीशको नियुक्ति र नेपाल बारसँग बेन्चको बढ्दो टकरावलाई कम गराउनु पर्ने चुनौती रहेको छ। न्याय परिषद नियमावली परिवर्तनको माग गरेर बारले लामो समयदेखि आन्दोलन गर्दै आइरहेको छ। विशम्भर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश रहँदा नै बारले असन्तुष्टि जनाउँदा जनाउँदै सर्वोच्च अदालतमा दुईजना न्यायाधीश नियुक्त भएका छन्। त्यसमा वरिष्ठतम न्यायाधीशको रूपमा राउत समेत संलग्न रहेका थिए। आफै सदस्य भएको र गरेको सिफारिस अनुमोदन गराउनु, न्यायाधीशको रिक्तता तत्काल पुरा गराउनु, अदालतमा मुद्दाको चाप घटाउनु, न्यायिक प्रक्रियालाई सहज बनाउनु र बारसँगको सम्बन्ध सुमधुर बनाउनु तत्कालका लागि राउतका मुख्य चुनौती हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले शुक्रबार मुङलिङमा सार्वजनिक सुनवाई कार्यक्रम गरे भने शनिबार नारायणगढको नारायणी कला मन्दिरमा चितवनवासीसँग कार्यक्रम गरे। शुक्रबारको सार्वजनिक सुनवाई कार्यक्रम सकेर फर्किँदै लाग्दा मुङलिङ बजारमा सहकारी पीडितहरूले उनीविरुद्ध नाराबाजी गरे। शनिबार दिउँसो नारायणी कला मन्दिरको कार्यक्रममा सहकारी पीडितहरू लामिछानेलाई भेट्ने र आफ्ना माग सुनाउने तयारीमा रहेका थिए। उनीहरू भरतपुरको 24 कोठीबाट ब्यानरसहित लायन्स चोक पुग्दा प्रहरीले रोक्यो। प्रहरीले रोके पनि उनीहरू विभिन्न बाटो हुँदै नारायणी कला मन्दिरमा पुगेरै छाडे। उनीहरू गेटबाट भित्र पस्न खोज्दा फेरि प्रहरीले रोक्यो। केही बेर धकेला धकेल समेत भयो। सहकारी पीडितलाई सहयोग गर्न आएको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले निकटका केही युवाहरू पनि कला मन्दिरको गेटमा थिए। सहकारी पीडित र युवाहरू कार्यक्रम स्थलमा प्रवेश गर्न खोज्दा गेटभित्रबाट ढुङ्गा प्रहार भयो। त्यसपछि गेट बाहिर रहेकाले पनि ढुङ्गा फर्काए। दुवैतिरबाट ढुङ्गा हानाहान भएपछि जिल्लाका विभिन्न युनिटबाट ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिड तितरबितर पार्यो। दुवैतर्फको ढुङ्गा हानाहानबाट केही घाइते भए। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीको लाठीचार्जबाट पनि सहकारी पीडितहरू घाइते भए। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार गरिएको छ भने केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवाडीले सहकारी पीडितहरूले आफ्ना कुराहरू सांसद समेत रहेका लामिछाने सामु राख्न खोज्दा आफूहरूमाथि कुटपिट र दमन भएको बताएका छन्। हामीले शान्तिपूर्ण रूपमा नै भित्र गएर आफ्ना कुराहरू राख्छौँ, मागपत्र बुझाउँछौँ भनेर आएका थियौँ, तर हामीलाई बजारबाट नै भित्र छिर्न दिएनन्। अनेक बाटोबाट कार्यक्रम स्थलको गेटमा आउँदा प्रहरीले लछार पछार बनाएर कुटपिट गर्यो, दुवाडीले भने। संयोजक दुवाडीले गोर्खा मिडिया प्रालीको सेयर सदस्य तथा प्रबन्ध निर्देशक भएको नाताले 65 करोड रकमको 15% जिम्मेवारी लामिछानेले लिनुपर्ने आफूहरूको माग रहेको बताए। उनले लामिछानेले जनतालाई भ्रमित बनाउने, पीडितलाई थप पीडित बनाउने काम गरेको बताउँदै चितवनमा 1 लाख सहकारी पीडित उनका विरुद्ध आन्दोलन गर्न तयार हुने बताए। यता रासपाको चितवन जिल्ला संयोजक कृष्ण भूषालले भने काङ्ग्रेस र एमालेका कार्यकर्ताले कार्यक्रम बिथोल्ने प्रयास गरेको समेत बताएका छन्। चितवनमा सहारा सहकारीबाट लामिछाने सेयर सदस्य तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा समेत रकम गएको छ। त्यसैले यहाँका सहकारी पीडितहरूले पनि सांसद लामिछाने जिम्मेवार बन्नुपर्ने बताउँदै आएका छन्। लामिछानेकै पार्टी रासपा भरतपुर महानगरपालिका वडा नम्बर 10 का सचिव शालिग्राम दुवाडी नै सहारा सहकारी पीडित समितिका संयोजक छन्। निर्वाचनका बेला लामिछानेलाई जिताउन हिँडेका दुवाडीले संसदीय छानबिन समितिले लामिछानेलाई कारबाहीको सिफारिस गरेपछि पार्टी परित्याग गरेका छन्। यसअघि रासपाका जिल्ला संयोजकले नै पार्टी छाडेका थिए। सहकारी पीडितहरूले पटक पटक भेटेर लामिछानेलाई आफूहरूका समस्या राखे पनि चासो नदिएको गुनासो उनीहरूको रहेको छ। चितवन क्षेत्र नम्बर 2 बाट जितेपछि लामिछानेले सार्वजनिक सुनवाई कार्यक्रम विभिन्न ठाउँमा राख्दै आएका छन्। यसपटकको सार्वजनिक सुनवाई कार्यक्रममा भने उनले सहकारीका विषयमा सोधिएका तीखा प्रश्नहरूको सामना गर्नु परेको छ। संसदीय छानबिन समितिले सहकारीको रकम हिनामिना तथा अपचलनमा लामिछानेलाई पनि कारबाहीका लागि सिफारिस गरेपछि उनी रक्षात्मक बनेका छन्। उनी विजयी बनेको चितवन क्षेत्र नम्बर 2 मा सहारा सहकारीबाट नै 47 करोड रकम गोर्खा मिडियामा गएको छ। लामिछाने गृहमन्त्री हुँदा चितवनका सहारा सहकारी पीडितको मुद्दा समेत दर्ता नगरेको आरोप उनीहरूको रहेको छ। गत असौज 8 गते बचत हिनामिनाको अभियोगमा गीतेन्द्र बहादुर राई जीवी सहित 17 जना विरुद्ध ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। सहारा सहकारीका 446 बचतकर्ताले प्रहरीमा उजुरी दिएका छन्, तर यो सहकारीमा 6334 बचतकर्ता छन्। उजुरी दिनेहरूको 37,65,84,546 रुपैयाँ सहकारीमा बचत रहेको थियो। चितवनमा सहकारी पीडितहरू भए पनि अहिलेसम्म कुनै पनि दलले खुलेर साथ दिएका थिएनन्। पीडितहरूले आफ्नै ढङ्गले धरना दिने, सांसद, मन्त्री, प्रधानमन्त्री भेट्ने जस्ता काम गर्दै आएका थिए। तर संसदीय समितिले लामिछानेलाई पनि कारबाही गर्न सिफारिस गरेपछि जिल्लाका दुई दल काङ्ग्रेस र एमाले सहकारी पीडितहरूलाई साथ दिन थालेको जनाएका छन्। काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले सहकारी पीडितहरूको पक्षमा काङ्ग्रेसले निरन्तर साथ दिने बताउँदै चितवनबाट लामिछानेले पीडितहरूबाट लगेको बचतको रकम फिर्ता नभएसम्म आजको भन्दा पनि ठुल्ठुला अवरोध गर्ने बताए। लामिछानेका पार्टी कार्यकर्ताले सहकारी पीडितमाथि नै आक्रमण गर्ने, धम्की दिने, डर त्रास पैदा गर्ने गरेको देखेपछि अब हामी चुप लागेर बस्न हुन्न भन्ने भयो, सभापति खनालले भने। चितवन क्रान्तिकारी जिल्ला पनि हो, लामिछानेले बुझ्नुपर्छ, यहीँको जनप्रतिनिधि भएर यहीँका जनता ठग्न पाइँदैन, बचत फिर्ता गर्नुपर्छ, हाम्रो माग यही छ। एमाले चितवनका अध्यक्ष कमलराज पाठक पनि सहकारी पीडितहरूले गर्ने हरेक आन्दोलनमा सधैँ साथ दिने बताउँछन्। उनले आउने दिनमा लामिछानेले जिल्लामा झनै कडा विरोधको सामना गर्नुपर्ने भन्दै सो अनुसार तयार रहन चेतावनी पनि दिए। अध्यक्ष पाठकले भने चितवनवासीलाई ठग्न सजिलो छैन, ठगेको पनि ओकल्न लगाउँछौँ। सहकारी पीडितको नाममा घुसपैठ गरेर कार्यकर्ता पठाएको हो भन्ने प्रश्नमा पाठकले लामिछानेबाट एमाले, काङ्ग्रेस, रासपा, माओवादी, राप्रपा लगायत सबै पार्टी र पक्षका मान्छे ठगिएकाले पीडितहरू जानु स्वाभाविक भएको दावी गरे। सहकारी ठग जुनसुकै पार्टीको भए पनि कारबाही हुनुपर्ने पाठकले बताएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट जितेर गएको 2 वर्ष हुँदासम्म पनि निर्वाचन क्षेत्रको विकासमा लामिछानेले ठोस काम गर्न नसकेको आरोप पनि लाग्न थालेको छ। सत्तामा हुँदा समेत सांसद लामिछानेले जिल्लामा बजेट ल्याउन नसकेको र घोषणापत्रमा गरेको बाचा अनुसार लामिछानेले काम नगरेको गुनासो स्थानीयको रहेको छ। निर्वाचन क्षेत्रका बासिन्दालाई अप्ठ्यारो पर्दा लामिछानेसँग सहज भेट्न नपाएको गुनासो पनि उनका मतदाताहरूले गरेका छन्। लामिछानेले निर्वाचन जितेको 1 वर्ष पुरा भएको बेला तामझामका साथ सुरु गरेको उनको सचिवालयका सीओले पनि राजीनामा दिइसकेका छन्। उनले जिल्लामा सुरु गरेको घुम्ती स्वास्थ्य शिविर पनि यति बेला चलेको देखिँदैन। महिला लक्षित ब्लू बस भने सडकमा कता कता गुडेको देखिन्छ। दर्शकबिन, हामीले यो न्युज रिपोर्टर्स क्लब नेपाल र अनलाइन खबरबाट लिएका हौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।